विशेष गरी 76वां इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटी कालिम्पोङको पक्षबाट आज पत्रमा प्रेस मार्फत जनाउनु पर्दाखेरि यो सर्वविदितै भइसकेको कुरा हो र विशेष पत्र पत्रिका मार्फत, सोसियल मिडिया मार्फत जनसाधारण समक्ष यो एउटा खुसीको खबर पुगिसकेको छ कि यसपालि विशेष दुई दिवसीय, सदा चाहिँ दुई दिवसीय इन्डिपेन्डेन्स डे सेलिब्रेसन प्रोग्राम मनाउने कुरा जानकारीमा आइसकिसकेको छ भने अझ एउटा थप जानकारी गराउनु पर्दाखेरि यसपालि जे जति पनि इभेन्टहरू हुन गइरहेको छ सो सेलिब्रेसन कार्यक्रममा समग्रमा हामी कालिम्पोङ पक्षबाट सबै एक अन्डर the same roof भनौँ, एकैसाथ मिलेर सबैजनाले जे जति पनि इभेन्टहरू हुन गइरहेको छ सो कार्यक्रमको आयोजना हुन जाँदाखेरि केही दिन अगाडि मात्र तपाईँहरूलाई थाहा छ, विशेष कालिम्पोङका विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामी मिटिङहरू बसिसकेका छौँ र सो मिटिङमा तय भए अनुरूप यसपालि विशेष तपाईँहरू सबैलाई थाहा भएको कुरो हो, सर्वसाधारणलाई सधैँ नै थाहा छ, मेला ग्राउन्डमा जे जति मार्च पासहरूको, ब्यान्ड डिस्प्लेको, फुटबलको कार्यक्रमहरू भइरहेको हुन्छ भने सँगसँगै दुई दिवसीय कार्यक्रममा विशेष मेन रोडमा पनि त्यतिकै एउटा उत्साहपूर्वक, त्यतिकै एउटा रमाइलो कार्यक्रमहरू भइरहेको हुन्छ भने यसरी नै कार्यक्रमको प्रमुख एउटा मूल भागै बिहानको 5:30 देखिको जुन प्रभात फेरी छ त्यो पनि यसरी सो दिन गरिने एउटा प्रथा छ कालिम्पोङमा। त्यसोसले गर्दाखेरि सो कार्यक्रमहरूको विभिन्न बाहेक मेन रोडको कार्यक्रममा सबैलाई थाहा भएको कुरो हो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जसमा एनजिओ नेटवर्कका सबै साथीहरू लगायत एनजिओ नेटवर्कका टिम लगायत गोर्खा गौरव संस्थानको अगुवाईमा भनौँ विशेष गरी इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीकै अधीनस्थ उहाँहरूले एउटा दायित्व लिएर सो कार्यक्रम हुन गइरहेको छ भने यसरी नै 15 तारिकको बिहान 5:30 बजी जुन प्रभात फेरी हुन गइरहेछ, प्रभात फेरीमा पनि यसरी नै विभिन्न सङ्घ संस्थाहरूलाई नै दायित्व दिन भने दिएको हुनाले गर्दाखेरि विशेष हिमालयन योग संस्थाबाट हिमालयन योग संस्थानका विशेष महासचिव श्रीमान महेश गुप्त लगायत च्याम्बर अफ कमर्सबाट च्याम्बर अफ कमर्सका महासचिव श्रीमान एडी सिंह लगायत उप्रेती योग संस्थानका योग गुरु श्रीमान पङ्कज उप्रेती, उहाँहरू तिनजनाको टोलीलाई बिहान 5 बजीको 5:30 बजीको प्रभात फेरीको दायित्व विशेष 76वां इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीद्वारा सुम्पिएको छ। त्यसोसले गर्दाखेरि विशेष गरी सबैलाई हामी सो दिन बिहान 5:30 देखिको भनौँ सबैलाई एउटा निमन्त्रणा जनाउन चाहन्छौँ आयोजक समितिको पक्षबाट र आयोजक समितिको पक्षबाट यी कुराहरू जनाउँदै प्रमुख रूपले जुन तीन अंशमा तीन हिस्सामा भनौँ कार्यक्रमहरू हुन गइरहेको छ, सो कार्यक्रमको प्रथम हिस्सा बिहान 5:30 बजीको प्रभात फेरीको जुन छ सो कार्यक्रमको प्रभारीहरूद्वारा तपाईँहरूलाई कार्यक्रमको डिटेल विवरण जनाउनुहुनेछ।
कसले भनिदिनुहुन्छ?
ओके।
हजुर।
नमस्कार, तपाईँहरू सबैजनालाई हिमालय योग संस्थाको सचिवको तर्फबाट साथै चेम्बर अफ कमर्स कालिम्पोङको तर्फबाट अनि उप्रेती योग संस्थाको तर्फबाट 75 वर्ष चलिरहेको यो आजादीको अमृत महोत्सवको हार्दिक शुभकामना सम्पूर्ण नागरिकवृन्दमा हामी कालिम्पोङ 15 अगस्त आयोजक समितिको तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक अभिनन्दन अनि अगावैबाट स्वागत जनाउन चाहन्छु। सर्वविदित हो, कालिम्पोङको 15 अगस्त भारतभरि नै प्रचलित रहेको छ र यो 15 अगस्तको मूल स्वरूपमा जब हामी जान्छौँ तब हामी पाउँछौँ कि जुन हाम्रो प्रथम कार्यक्रम रहन्छ 15 अगस्तको। 1947 सालदेखि नै त्यस तकका हाम्रो कालेबुङका माननीय र श्रद्धेय आरटी अली सरको नेतृत्वमा धेरै वर्ष यो प्रभात फेरीको कार्यक्रम चलिएको हो। त्यस पश्चात आरटी अली सरको पश्चात माननीय एनपी प्रभात फेरी सधैँ नै लिएर जानेछौँ। र अहिले घडी जब यो कोरोना कालको पछाडि यस बृहत रूपमा जब हामी 15 अगस्तको यो कार्यक्रम जब सम्पन्न गर्न गइरहेको छौँ, त्यस समय प्रभात फेरीको यो जुन कार्यक्रम छ, स्थानीय गान्धी गेटबाट बिहानको 5:30 बजीको शुभ मुहूर्तमा हामी सुरुवात देशभक्ति गीत र देशभक्त ती वीर स्वतन्त्रता सेनानीहरूको नाममा हामी यहाँनिर केही क्षण बिताउँछौँ। त्यस पछाडि स्थानीय दलबहादुर गिरीको शालिग समूह अनि ऋषि अरविन्दको अघि अर्पण गर्छौँ। अनि हाम्रो त्यो जुलुस पहाडको गान्धी जङ्गवीर सापकोटाको शालिग अघि आफ्नो श्रद्धा सुमन अर्पित गरे पश्चात फर्केर हामी पुनः डाक्टर भीमराव अम्बेडकरको मूर्तिमा पुष्पमाला गर्छौँ अनि त्यहाँ फर्केर पुनः गान्धी गेटमा कार्यक्रमको सम्पन्न भएको घोषणा गर्दछौँ। त यो कार्यक्रम आफ्नैमा पनि एउटा कालेबुङको एउटा गौरव हो। सायद जहाँसम्म मेरो संज्ञान छ त्यसमा हामी देख्छौँ कि प्रभात फेरीको कार्यक्रम सानो सानो जनसमूहमा हुन्छ, तर कालेबुङमा भने देशलाई श्रद्धाञ्जली गर्न, दलबहादुर गिरीलाई श्रद्धाञ्जली गर्न, शहीद दुर्गा मल्ललाई श्रद्धाञ्जली गर्न र विभिन्न प्रकारको लडाइँमा आफ्नो प्राणहुति दिएर यो पहाडको नाम अनगिनत ती शहीदहरूलाई हामीले स्मरण गर्ने त्यो पवित्र दिन 15 अगस्त आउँछ। यस उद्देश्यले हामी यो प्रभात फेरीको कार्यक्रम राखेका छौँ। आयोजक समितिको आह्वान छ, तपाईँहरू सबैलाई हामी विनम्र आग्रह गर्दछौँ, निवेदन छ कि 15 अगस्तको दिन 5:30 बजे मोटर स्ट्यान्ड स्थित गान्धी गेटबाट जुन हाम्रो प्रभात फेरीको जुलुस हुनेछ त्यसमा तपाईँहरू सबैजना सहभागी गरेर।
ल हुन्छ, भन्यो हामी। हजुर।
76औं स्वतन्त्रता दिवस आयोजक समितिको पक्षबाट यहाँहरू सबैलाई स्वागत जनाउँछौँ। तपाईँहरू समक्ष एउटा अति नै महत्त्वपूर्ण कुराको घोषणा गर्न हामी यहाँनिर उपस्थित भएका छौँ। हामी समक्ष 76औं स्वतन्त्रता दिवस आयोजक समितिको प्रेसिडेन्ट स्वर्गीय श्रीमान विनय घिसिङज्यू, महासचिव स्वर्गीय पङ्कज छेत्रीज्यू अनि एडी सिंह साहब उहाँ हुनुहुन्छ। यहाँ सबैलाई स्वागत गर्छौँ। विशेष गरी कालिम्पोङको 76औं स्वतन्त्रता दिवस जुन आयोजना 15 अगस्तको दिन हुन गइरहेको छ, त्यस दिन कालिम्पोङमा यसपालि विभिन्न फिल्डमा काम गर्नुहुने उहाँहरूलाई सम्मान गर्ने एउटा परम्परा छ। अनि योपालि कालिम्पोङ नागरिक सम्मान जुन सम्मानको नाममा है, यो शीर्षकमा हामीले दुईजना व्यक्ति, एकजना व्यक्ति र एउटा समूहलाई हामीले कालिम्पोङ दिने तय गरेका छौँ। त्यस कुराको घोषणा गर्नको निम्ति आज हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। तमाम कालिम्पोङवासीको अगाडि, डिग्निफाइड गेस्टहरूको अगाडि है, अनि कालिम्पोङ, समग्र कालिम्पोङ एउटा मञ्चमा सबै राजनैतिक दल, सबै सङ्घ संस्था अनि सबै सरकारी निकायहरू एकै मञ्चमा आएको बेलामा अनि सम्पूर्ण जनताको सहभागितामा दिने यो कालिम्पोङ नागरिक सम्मान यसपल्ट पद्मश्री काजी सिंहज्यूलाई दिने तय भएको छ। यो कुराको हामी आज घोषणा गर्न पाउँदा अति खुसी महसुस गरिरहेका छौँ। यसरी नै इन्टरनेसनल प्लेटफर्ममा गएर ब्यान्ड डिस्प्ले गर्ने हाम्रो कुमुदिनी होम्सको ब्यान्ड टोलीलाई है, ड्रम्स एन्ड पाइप ब्यान्ड टोलीलाई कालिम्पोङ नागरिक सम्मान दिने घोषणा गर्दछौँ। अनि यस वर्ष तमाम सबैको अगाडि है, कालिम्पोङको होल कालिम्पोङको उपस्थितिमा यो कार्यक्रम हुनेछ। उहाँहरूलाई अगावै हामीले इन्टिमेसन दिइसकेका छौँ, उहाँलाई इन्भिटेसन दिइसकेका छौँ र प्रेसबाट चाहिँ आज कमिटीको पक्षबाट एज अ स्पोक पर्सन म यो दुईवटा कालिम्पोङ नागरिक सम्मान एउटा समूह र एकजना व्यक्तिलाई जसले यसै वर्ष पद्मश्री पुरस्कार पाउनुभयो, पद्मश्री उपाधिले सम्मानित हुनुभयो, यो कालिम्पोङको गौरवको विषय थियो र उहाँहरूलाई नै कालिम्पोङ नागरिक सम्मान दिने औपचारिक घोषणा गर्दछु।
ओके, एकछिन ल, त्यतिकै बस्नु।